Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
दुई दशक पुग्दा पनि न्याय पाउन नसकेका सुर्खेतका द्वन्द्व पीड़ितको गुनासो, आफूहरूले कहिलेसम्म न्याय मागिरहने भन्दै सरकारलाई प्रश्न।
दैलेखमा स्थानीय सरकारले नियम मिचेर बजेट रकमान्तरण गर्दा खर्च हुन नसकेर रकम फिर्ता, कुल बजेटको 10% बजेट रकमान्तर।
बाँके कुष्ठरोगको उच्च जोखिममा, एक वर्षमा जिल्लामा 84 जना नयाँ कुष्ठरोगी पहिचान।
र नेपाल महिला फुटबल टोलीले घरेलु मैदानमा 4 नेशनल कप खेल्ने, एएफसी एसियन कप छनौटको तयारी हुँदै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतका द्वन्द्व पीड़ितहरूले आफूहरूले सरकारसँग कहिलेसम्म न्याय मागिरहने भन्दै प्रश्न गरेका छन्। सहकर्मी समाजद्वारा सुर्खेतमा आयोजित एक कार्यक्रममा उनीहरूले न्याय माग्दा माग्दा दुई दशक बित्न लाग्दा पनि न्याय नपाएकाले अझै कहिलेसम्म न्याय मागिरहनु पर्ने हो भनी प्रश्न गरेका हुन्। द्वन्द्व पीड़ित शान्ति ढकालले पीड़ितहरूले न्याय मागेको दुई दशक बित्न लागेको तर अहिलेसम्म पनि न्याय मागिरहनु परेको बताउनुभयो। उहाँले अझै कहिलेसम्म न्याय माग्नु पर्ने हो, न्यायका लागि हारगुहार कति गर्नु, आफूले 26 वर्षदेखि न्याय मागिरहेको भन्दै उहाँले 2056 सालमा आफ्ना श्रीमानको हत्या भएदेखि न्याय मागिरहेको तर न्याय नपाएको उल्लेख गर्नुभयो। न्याय र परिपूर्ण नपाउँदा उनीहरूको अवस्था अहिले पनि उस्तै रहेको उहाँको भनाइ छ। न बेपत्ताहरूको अवस्था पत्ता लागेको छ न त खोजी भएको छ उहाँले भन्नुभयो। बेपत्ता छानबिन आयोग र सत्य निरूपण आयोगहरू नबन्दा पनि पीड़ितहरूले न्याय पाउन नसकेका कारण जतिसक्दो छिटो संयन्त्रहरू पूर्ण गर्नुपर्ने उहाँको माग छ। अर्का द्वन्द्व पीड़ित तारा विकले एउटै पीड़ा सधैँ कतिपटक भन्नुपर्ने हो भन्दै आक्रोश पोख्नुभयो। उहाँले कुनै पक्षमा नलागेको तर बेवारिसे बम विस्फोटमा परी घाइते भएकालाई पनि द्वन्द्व पीड़ित मान्नुपर्ने सुझाव दिनुभयो। उनीहरूले कुनै परिचय पत्र नभएको, राहत नपाएको, द्वन्द्व पीड़ितको सूचीमा बेवारिसे बम विस्फोटमा परी घाइते भएकालाई राख्नुपर्ने माग गरेका हुन्। यसैगरी अर्का पीड़ित उपेन्द्र सावतले द्वन्द्व पीड़ितको पहिचानमै समस्या भएको उल्लेख गर्नुभयो। अझै पनि वास्तविक द्वन्द्व पीड़ितहरूले राहत र परिपूरण नपाएको जानकारी दिँदै उहाँले शहीद परिवार, बेपत्ता तथा घाइतेहरूलाई छुट्टा छुट्टै सम्बोधन गर्नुपर्ने बताउनुभयो।
यसैबीच इन्सेक कर्णाली प्रदेशका संयोजक नारायण सुवेदीले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधनमा भएका राम्रा व्यवस्था र अबको कार्यदिशाबारे अवगत गराउनु भएको छ। कानूनमा अन्तिम राहत र परिपूरण 3 महिनाभित्र सरकारले क्षतिपूर्ति दिनुपर्ने व्यवस्था, क्षमतामा पीडित परिवारलाई अनिवार्य सहमति लिनुपर्ने, आयोगको कामप्रति चित्त नबुझे विशेष अदालत जान सकिने जस्ता राम्रा प्रावधान राखिएको बताउनु भएको छ। यसैगरी भविष्यमा गम्भीर मानवाधिकार उल्लंघन हुन नदिने प्रतिबद्धता, गम्भीर उल्लंघनमा परेका कारवाहीको सिफारिस, पीडित मैत्री, लैंगिक मैत्री र अपाङ्गता मैत्री कानूनको व्यवस्था भएको समेत जानकारी गराउनुभयो। आगामी दिनमा सरकारले सिफारिस समिति र नयाँ बनाउनु पर्ने, अधिकार सम्पन्न योग्य व्यक्तिहरू छनौट गर्नुपर्ने, पीडित नागरिक समाजहरू थप चनाखो बन्नुपर्ने र संक्रमणकालीन न्यायलाई जतिसक्दो छिटो टुङ्ग्याउनु पर्ने उहाँले अबको आवश्यकता रहेको उहाँले बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेशका अधिकृत मानबहादुर कार्कीले संयन्त्र नबन्दासम्म पीडितले न्याय र परिपूरण नपाउने हुँदा छिटो गठनका लागि सबैको दबाव आवश्यक भएको उल्लेख गर्नुभयो। उहाँले संक्रमणकालीन अवस्थालाई अब धेरै लम्ब्याउनु हुँदैन भन्दै पीडितहरूलाई जतिसक्दो छिटो न्याय दिने सवालमा सरकार गम्भीर बन्नुपर्ने सुझाव दिनुभएको छ।
दैलेखमा स्थानीय सरकारले नियम मिचेर बजेट रकमान्तर गर्दा खर्च हुन नसकेर फिर्ता हुने गरेको छ। जिल्लाका स्थानीय तहले योजना निर्माणका लागि बजेट विनियोजन गर्ने र बजेट खर्च हुन नसक्ने भएपछि गाउँसभा तथा नगरसभा मार्फत बजेट संशोधन गर्दै खर्च गर्ने र आफू अनुकूल नभएपछि बजेट फिर्ता पठाउने गरेको पाइएको छ। महालेखाको प्रतिवेदनमा स्थानीय तहले कुल बजेटको 10% बजेट रकमान्तर गरेको उल्लेख छ। भगवतीमाई गाउँपालिकाका दुई ओडामा स्वास्थ्य चौकी कहाँ बनाउने भन्ने बारे कुरा नमिलेपछि कर्णाली प्रदेश सरकारले दिएको 60 लाख रुपियाँ फ्रिज भएको छ। साबिकको एउटै गाउँ विकास समिति संघीयतापछि दुईवटा ओडामा विभाजन भएपछि स्वास्थ्य चौकी कहाँ निर्माण गर्ने भन्ने बारे दुई ओडा बीचमा सहमति हुन नसकेको हो। सहमति हुन नसकेपछि गाउँपालिकाले प्रदेश सरकारले विशेष अनुदान मार्फत पठाएको 60 लाख रुपियाँ बजेट कार्यपालिकाबाट संशोधन गरी प्रदेश सरकारलाई पठाएको हो। प्रदेश सरकारले भगवतीमाई गाउँपालिका 1मा रहेको पगनाथ स्वास्थ्य चौकी निर्माण गर्न सहमति दिएको थियो। स्वास्थ्य चौकी निर्माण गर्न कर्णाली प्रदेश सरकारले विशेष अनुदान मार्फत आर्थिक वर्ष 2079-80 र 80-81मा 60 लाख रुपियाँका दरले बजेट विनियोजन गर्यो। आर्थिक वर्ष 2080-81मा समेत 60 लाख रुपियाँ प्रदेश सरकारले विशेष अनुदान मार्फत कट्टी स्वास्थ्य चौकी निर्माण गर्न बजेट गाउँपालिकालाई पठायो। त्यसैमा फेरि विवाद भएपछि गाउँपालिकाले प्रदेश सरकारलाई सम्बोधन गर्न पत्र पठाए पनि प्रदेश सरकारले नमानेपछि रकम त्यत्तिकै फ्रिज भएको हो।
यसैबीच चामुण्डा बिन्द्रासैनी नगरपालिकाले आफू खुसी बजेट खर्च गरेको खर्च न यसलाई फेरि सुन्नुहोला। यसैबीच चामुण्डा बिन्द्रासैनी नगरपालिकाले आफू खुसी बजेट राखेर खर्च नगरेको दलहरूले आरोप लगाएका छन्। चार राजनैतिक दलले गत वर्ष चामुण्डा बिन्द्रासैनी नगरपालिका 6मा स्वास्थ्य चौकी हुँदै वडा कार्यालय पुग्ने सडकका लागि प्रदेश सरकारबाट 50 लाख र नगरपालिकाले 50 लाख विनियोजन गरेको रकम कामै नगरी फ्रिज भएको बताएका छन्। चामुण्डा बिन्द्रासैनी नगरपालिका 5 घम्पे लिफ्टिङ आयोजना निर्माणका लागि प्रदेश सरकारबाट गएको 40 लाख रकम फ्रिज गरेको भन्दै विरोध प्रदर्शन समेत गरेका थिए। नारायण नगरपालिका 6 करोड 67 लाख, दुल्लु नगरपालिकाले 7 करोड 71 लाख, आठबिस्कोट नगरपालिकाले 13 करोड 19 लाख, त्यसैगरी चामुण्डा बिन्द्रासैनी नगरपालिकाले 6 करोड 40 लाख रकम रकमान्तरण गरेको महालेखाले बताएको छ। ठाटीघाट गाउँपालिकाले 4 करोड 80 लाख, भैरवी गाउँपालिकाले 3 करोड 82 लाख, महाबु गाउँपालिकाले 10 लाख, नौमुली गाउँपालिकाले 3 करोड 73 लाख, डुङ्गेश्वर गाउँपालिकाले 38 लाख, भगवती माई गाउँपालिकाले 2 करोड 38 लाख, त्यसैगरी गुनास गाउँपालिकाले 6 करोड 2 लाख 25 हजार रुपियाँ रकमान्तरण गरेको बताइएको छ।
जुम्लामा रहेको दियालो बचत तथा ऋण बचत सहकारी संस्थाले करोडौं रकम बचत फिर्ता नदिएको भन्दै बचतकर्ताले विरोध प्रदर्शन गरेका छन्। बचतकर्ताले आफ्नो रकम फिर्ताको माग गर्दै आन्दोलित भएका हुन्। बचतकर्ता ठिले ग्याम्जो लामाले आफ्नो बुबा पासाङ छेरिङ लामाले जम्मा गरेको 4,05,991 रुपियाँ बचत लामो समयदेखि फिर्ता नपाएको बताउनुभयो। उहाँले कार्यालयमा आउन थालेको एक महिना भएको उल्लेख गर्दै रकम सहकारीले फिर्ता नदिएको जानकारी दिनुभयो। बचतकर्ताले माग साग, सिमी, तरकारी, ओखर बेचेर कमाएको रकम बढी पैसा पाउने आशले बचत गरेको भन्दै अहिले सहकारीले बचत रकम फिर्ता नगर्दा बिचल्लीमा परेको बताएका छन्। बचत रकम फिर्ताको माग गर्दै उनीहरू कहिले सहकारीमा त कहिले विरोध प्रदर्शनमा उत्रिएका छन्। चन्द्रनाथ गाउँपालिका नगरपालिका 6मा मुख्य कार्यालय स्थापना भएको दियालो बहुद्देश्य सहकारी संस्थाले बचतकर्ताको 19 करोड 50 लाख मध्ये 18 करोड फिर्ता गर्न बाँकी रहेको व्यवस्थापक दीपक शाहले बताउनुभयो। उहाँले संस्थामा 1 करोड 50 लाख सेयर लगानी रहेको भन्दै संस्थाको ऋण लगानी 34 करोड पुगेको बताउनुभयो। उहाँले ढिलो चाँडो सबैको बचतकर्ताको रकम फिर्ता गर्दै जाने प्रतिबद्धता जनाउनु भएको छ। सहकारीले बितेको 1.5 वर्षको अवधिमा संस्थाले 3 करोड ऋण लगानी मात्रै उठाउन सकेको उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले 2 दशक पुग्दा पनि न्याय पाउन नसकेको सुर्खेतका द्वन्द्व पीडितको गुनासो, आफूले कहिलेसम्म न्याय मागिरहने भन्दै सरकारलाई प्रश्न। दैलेखमा स्थानीय सरकारले नियम मिचेर बजेट रकमान्तर गर्दा खर्च हुन नसकेर फिर्ता, कुल बजेटको 10% बजेट रकमान्तर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कृषि तथा पशुपक्षी विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी परियोजनाले बर्दियाको ठाकुरबाबा नगरपालिकाका किसानलाई झण्डै 24 लाख रूपियाँ बराबरका कृषि सामग्री वितरण गरेको छ। 7 महिना अघि पनि झण्डै 25 लाख रूपियाँ बराबरका सामग्री वितरण गरेको संस्थाले जनाएको छ। परियोजना मार्फत दाना बनाउने मेसिन, घाँस काट्ने मेसिन, बाख्रा उपहार, तरकारी खेतीका लागि मल्चिङ टनेल लगायतका कृषि सामग्री वितरण गरेको संस्थाले जनाएको छ। ठाकुरबाबा नगरपालिकाका मेयर तिलकराम लम्सालले कृषि र पशुमा आधारित उद्यमशील कार्यक्रमका लागि किसानलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन र साना किसानहरूको जीवनस्तर उकास्ने उद्देश्यले गरेको सहयोग महत्वपूर्ण रहेको बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट चालु आर्थिक वर्ष 81-82 मा स्वीकृत वार्षिक कार्यक्रम कार्यान्वयनको सहजीकरण गर्न थालेको बताएको छ। मन्त्रालयले कर्णाली प्रदेशका 10वटै जिल्लामा रहेका मातहतका कार्यालयमा गर्ने उद्देश्यका साथ प्राङ्गारिक कृषि पाठशाला सञ्चालन, अभिमुखीकरण तथा प्राविधिक सहजीकरण सल्यान जिल्लाबाट शुरू गरेको छ। अन्तर्क्रिया कार्यक्रम गर्दै कृषि तथा सहकारी सम्बन्धी कार्यक्रम कार्यविधि 2081 लगायतका विभिन्न विषयमा छलफल समेत गरिएको छ। कृषि विकास कार्यालय र पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानमा कार्यरत कर्मचारीको उपस्थितिमा छलफल गरेको मन्त्रालयले बताएको छ।
कालीकोटको पचाल झरना गाउँपालिका 8 चाटे बगर स्थित कर्णाली नदी तर्ने क्रममा जेसीबी पल्टिँदा बेपत्ता भएका सहचालकको खोजी गर्न गोताखोरको टोली ल्याउन पहल भइरहेको छ। कर्णाली करिडोरबाट नदी पारी जारकोट जाने क्रममा नदीमा डोजर पल्टिँदा डोजर सहित पचाल झरना 8 का 40 वर्षीय कुस्माकर सन्ज्याल बेपत्ता हुनुभएको हो। जिल्ला प्रहरी कार्यालय कालीकोटका निमित्त प्रमुख प्रहरी निरीक्षक गोविन्द चौधरीले सबै प्रहरी युनिट परिचालन गरी पहिलो चरणमा खोजी गरेको भन्दै अब गोताखोर ल्याउन पहल भइरहेको बताउनु भएको छ। गत शुक्रबार दिउँसो 5 बजेतिर नदी पार गर्ने क्रममा जेसीबी पल्टिँदा उहाँ बेपत्ता हुनुभएको थियो। चाटे बगरबाट कर्णाली तारेर वडा नम्बर 4 मा ठेक्काको काममा लैजाने क्रममा डोजर नदीमा पल्टिएको हो। चौधरीले कर्णालीको गहिरो ठाउँमा भएकाले जेसीबी निकाल्न सकिने अवस्थामा नरहेको बताउनु भएको छ।
हुम्लामा परेको हिमपातले अलपत्र परेका एकजनालाई प्रहरीले उद्धार गरेको छ। नामका गाउँपालिका 4 सल्ली खोलामा 65 वर्षका तन्दुक लामा हिमपातमा फसेपछि प्रहरी चौकी ल्याङवाका टोलीले उहाँलाई उद्धार गरेको हो। नामका गाउँपालिका 4 को ढाके कर्मीबाट याङवाङ जाँदै गरेका उहाँलाई सल्लीबाट प्रहरीले उद्धार गरी आफन्तको जिम्मा लगाएको छ। हुम्लाका प्रहरी प्रमुख रविन्द्र खनालले लामालाई उद्धार गरेर आफन्तको जिम्मा लगाएको बताउनुभयो। हिमपातले सडक अवरुद्ध भएको छ।
बाँके कुष्ठरोगको उच्च जोखिममा रहेको छ। एक वर्षमा जिल्लामा 84 जना नयाँ कुष्ठरोगी पहिचान भएसँगै बाँके कुष्ठरोगको उच्च जोखिममा रहेको हो। आईएनएफद्वारा सञ्चालित साइनिङ अस्पतालमा गत आर्थिक वर्ष 2080मा 181 जना बिरामी रहेका छन्। साइनिङ अस्पतालका प्रमुख मंगल बहादुर थारूले नयाँ पहिचान भएका कुष्ठरोगीमा बाँकेमा सबैभन्दा धेरै 84 जना रहेको बताउनुभयो। यस्तै बर्दियाका 24, भारतका 21, सुदूरपश्चिमका 5, रुकुमका 4, सल्यानका 3 जना, दैलेखका, सुर्खेतका, जाजरकोट, रोल्पा र हुम्लाका एक एक जना रहेका उहाँको भनाइ छ। पहिचान भएका मध्ये 39% बिरामीमा कुष्ठरोगको कीटाणु पोजिटिभ रहेको भन्दै उहाँले बिरामीलाई उपचारका लागि विभिन्न स्वास्थ्य संस्थामा पठाइएको बताउनुभयो। अस्पतालले आफ्नो बहिरङ्ग सेवा मार्फत गत आर्थिक वर्षमा 17,265 जनालाई सेवा प्रदान गरेको जनाएको छ। साइनिङ अस्पतालले कुष्ठरोग सेवालाई विस्तार गर्दै पश्चिम क्षेत्रको कुष्ठरोग प्रेषण केन्द्रका रूपमा स्थापित गरिरहेको उहाँको दावी छ।
माघी पर्व नजिकैसँगै दाङका थारू बस्तीमा चहल पहल सुरु भएको छ। थारू जातिको सबैभन्दा ठूलो पर्वको रूपमा मानिने माघी एक महिना अघिदेखि नै तयारी गर्ने गरिन्छ। थारू समुदायले विशेष गरेर मनाउने यो पर्व बाँके, बर्दिया, दाङ लगायतका विभिन्न जिल्लाहरूमा थारू बस्तीमा चहलपहल सुरु भएको छ। यो पर्वको अवसरमा थारू समुदायमा गाउँका महत्व अर्थात अगुवाको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा रहेको घोराई उपमहानगरपालिका 7 का विपना चौधरीले बताउनुभयो। पुस महिनामा तयारी गरेर माघे संक्रान्तिका दिन 4-5 दिनसम्म माघी पर्व मनाउने प्रचलन छ। थारू समुदायले माघमा आफ्नो मुखिया चौकीदारको घरमा मुली चुन्ने नयाँ नियम लागू गर्ने संशोधन गर्ने भएकाले पनि यसलाई विशेष रूपमा लिने गरिन्छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगंजले बाँकेको किसानसँग 31,000 क्विन्टल भन्दा बढी धान खरिद गरेको छ। कार्तिक 20 गतेबाट किसानका धान खरिद गर्ने लागेको नेपालगंज कार्यालयले पुस 16 गतेसम्म 31,690.98 क्विन्टल धान खरिद गरिसकेको जनाएको छ। गत वर्षभन्दा 15 दिन अगावैबाट धान खरिद गर्न लागेको नेपालगंज कार्यालयले यस वर्ष 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको थियो। मध्यम धान बिक्री गर्ने किसानको चाप बढेपछि खाद्यले केन्द्रीय कार्यालयसँगको सहमतिमा थप 15,000 क्विन्टल मध्यम धान खरिद गर्ने गरी 55,000 क्विन्टलको लक्ष्य लिएको छ। बाँकेका किसानहरू पछिल्लो समय मोटा भन्दा मध्यम धान उत्पादनतर्फ आकर्षित भएको उहाँले बताउनुभयो। 25,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य रहेको मध्यम धान हालसम्म लगभग खरिद गरिसकेको उहाँको भनाइ छ। मोटा धानको खरिद लक्ष्य अनुसार पुग्न सकिएन। किसानले बजारमा व्यापारीलाई नै मोटा धान बिक्री गरेको उहाँको भनाइरहेको छ।
भेरी खबरमा अब लागौं एउटा विदेशको खबरतर्फ। अमेरिकाको न्यू अर्लिस शहरमा एक बन्दुकधारीले चलाएको कारको ठक्करबाट कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। घाइते हुनेमा केही संचारकर्मी समेत रहेको बताइएको छ। नयाँ वर्षको पहिलो दिन घटना भएको हो। मानिसहरूलाई लक्षित गर्दै कार चलाएका ती व्यक्तिले लगत्तै गोली समेत चलाएको स्थानीय संचार माध्यमहरूले बताएका छन्। अमेरिकी अधिकारीका अनुसार घटना आतंकवादसँग सम्बन्ध रहे नरहेको अनुसन्धान भइरहेको बताइएको छ। मानिसहरूको घुइँचोलाई लक्षित गर्दै ती व्यक्तिले कार हुइकाएका थिए। घटना भएको स्थान न्यू अर्लिसको एक लोकप्रिय रात्रि जीवन गन्तव्य हो। त्यहाँ धेरै मानिसहरू नयाँ वर्षको स्वागतमा रमाइरहेका बेला एक्कासी कार ल्याएर ठोकाएको बताइएको छ। संचार संस्थाहरूले जनाएअनुसार प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै मानिसहरूमाथि कार चलाए लगत्तै चालकले बन्दुक समेत चलाएको उल्लेख गरेका थिए। लगत्तै प्रहरीले हवाई जवाफी फायर समेत खोलेको थियो।
भेरी खबरको अन्त्यमा अब खेल खबर। एसियाकी प्रतिष्ठित महिला प्रतियोगिता एएफसी एसियन कप 2026 को छनौटको तयारीमा रहेको नेपालले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार फागुनमा नेपालले त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा फेरि फोर नेसन्स कप खेल्ने पक्का भएको हो। फागुन 4 गतेदेखि 15 गतेसम्म हुने प्रतियोगितामा नेपाल सहित किर्गिस्तान, लेबनान र म्यानमार भिड्ने भएका छन्। यो खेल फेब्रुअरीको फिफा अन्तर्राष्ट्रिय खेल विन्डोमा खेलाउन लागि एन्फाले जनाएको छ।
इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबलमा आज 3वटा खेल हुने भएका छन्। पहिलो सेटमा त्रिभुवन आर्मी र गुजरात स्टेट भलिबल टोली भारत बीच प्रतिस्पर्धा हुँदैछ। यसैगरी रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र मणिकुण्ड भलिबल क्लब बीच दोस्रो तथा एपीएफ र गलकोट भलिबल क्लब बीच तेस्रो खेल हुने भएको छ। यसअघि हिजोको उद्घाटन खेलमा नेपाल पुलिस क्लबले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई हराएर विजयी सुरुवात गरेको छ। पुलिसले अब पर्सि शनिबार मणिकुण्ड भलिबल क्लबसँग खेल्नेछ। मदन भण्डारी एकाडेमीले भोलि रुकुम पश्चिम एक भलिबल प्रशिक्षकसँग खेल्नेछ। यही पुस 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8वटा टोली सहभागी हुँदैछन्। प्रतियोगितामा पहिलो हुने टोली 7 लाख, दोस्रो हुनेले टोलीले 3,50,000 र तेस्रो हुने टोलीले 1,75,000, त्यसैगरी सान्त्वना प्राप्त गर्ने टोलीले 1 लाख रुपियाँ पुरस्कार पाउने आयोजकले बताएको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
2 दशक पुग्दा पनि न्याय पाउन नसकेको सुर्खेतका द्वन्द्व पीड़ितहरूको गुनासो। आफूहरूले कहिलेसम्म न्याय मागिरहने भन्दै सरकारलाई प्रश्न।
दैलेखमा स्थानीय सरकारले नियम मिचेर बजेट रकमान्तर गर्दा खर्च हुन नसकेर रकम फिर्ता, कुल बजेटको 10% बजेट रकमान्तर।
बाँके कुष्ठरोगको उच्च जोखिममा, एक वर्षमा जिल्लामा 84 जना नयाँ कुष्ठरोगी पहिचान।
र नेपाल महिला फुटबल टोलीले घरेलु मैदानमा 4 नेसनल कप खेल्ने, एएफसी एसियन कप छनौटको तयारी। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।